होइन, सुन्नुहोस्, हामीले आगो झोसेको होइन, हामीले अन्यायको विरुद्ध न्यायको आवाज बुलन्द पारे हो।
हामीलाई कुनै पनि राजनीतिकरण गर्नु छैन। हेर्दै जाँदा त यहाँ मुसलमानले गोली चलाएको कुरा सरासर हामीले त्यसरी बुझ्यौँ नि त।
त्यसै बेलामा यिनीहरू 20 जना समातेर अनि मलाई खुकुरीले हान्थे।
यदि सरकारले राम्रोसँग काम गर्दैन भने अब हेक्का रहोस्, जे पनि हुनसक्छ।
हिन्दूहरूलाई।
हजुरको शुभ नाम?
मेरो नाम सिलम यादव, म मोहतरी जिल्लाबाट आएको।
हजुर कहाँबाट आउनुभयो? अब जस्तो तपाईँहरू लामो समयदेखि यो आन्दोलन गरिरहनु भएको छ, आन्दोलनमा चाहिँ किन आउनुभयो यहाँहरू?
हजुर, आन्दोलनमा किन आएको भन्नाले हामी विगत 5 वर्षदेखि आन्दोलनमा छौँ। निरन्तर रूपमा विभिन्न चरणको आन्दोलन पनि गऱ्यौँ होइन। अब के अरे बाटो जाम गर्नुपर्ने भने गरे तरिकाले गऱ्यौँ, ब्याङ्कहरूमा पनि आगो लाउने ठाउँमा लगायौँ, संसदसँगै संसद भवनमा पनि छिर्यौँ। हामी 49 जनाकोमा एकजना पुरुष भएर के अरे 48 जना महिलाको समूह बनाएर हामी गयौँ। 3 जना थुनुवा के अरे 3 दिन थुनुवामा पनि पऱ्यौँ। त्यो सबै गरेर गर्दाखेरि पनि जुन 30 वर्षदेखि जरा गाडेर समान्तै पराएको हाम्रो राज्य चलाउने सत्ताधारीहरू थियो, उहाँहरूको जुन आतङ्क थियो, उहाँहरूको जुन भ्रष्टाचारीहरू थियो, उहाँहरूको कारणले हाम्रो माग पुरा भएन। हामीले त्यसै गरेर यो 4 वर्ष खेरस्ने जुन बनायो नि वातावरण, जब सँगै संसदमा छिरेपछि हाम्रो वार्ता बस्ने बनाउनु भयो, अनुगमन भयो सातै प्रदेशमा, कार्यान्वयनको त्यो प्रतिवेदन तयारी पनि भयो, तर कार्यान्वयन आजसम्म भएन।
तपाईँ आफ्नै चाहिँ कति कति ठगीमा पर्नु भएको छ? कुन सहकारले ठग्या हो तपाईँको?
ठगीले भन्नाले 10वटा के अरे यो लघुवित्तीय संस्था हो।
लघुवित्तबाट।
हजुर
लघुवित्तबाट ऋण लिनुभएको थियो, त्यो ऋण बढ्दै गयो।
हजुर, बढ्दाखेरि मैले तिर्दा तिर्दा पनि नसक्ने रहेछ के, जति तिरे नि नसक्ने रहेछ यो ऋण। लकडाउनमा त यताको जति तिरे नि उहाँहरूको जति दिए नि संस्थाको ऋणै नसक्ने रहेछ भन्ने हामीले कुरा गर्दा बुझ्दाखेरि र यो अन्यायपूर्ण ऋण रहेछ। हाम्रा दिदीबहिनीको सुकुम्बासी बनाउने बाध्यता गर्ने, मर्ने प्रोत्साहित गर्ने, घर छोड्ने बाध्यता गर्ने भनेको कारणले हामी सडकमा आएको हो।
अब 4 वर्षदेखि आन्दोलन गर्नुभएको छ, माग पुरा गराउन सक्नु भएको छैन 5 वर्षदेखि आन्दोलन गर्दा।
हजुर,
अब चाहिँ के त निकास?
अब के निकास भन्नाले नयाँ सरकार पनि छ र आशावादी पनि छौँ हामी। अब अहिले नयाँ सरकारको लागि उहाँलाई नजानकारी भएको त कुरा होइन। पहिला हामीले आन्दोलन गर्ने बेलामा उहाँले नि यहाँ के भन्छ पानीको व्यवस्था गर्ने, टोयलेटको व्यवस्था गर्ने, यहाँ झरी पानी आउँदाखेरि ठ्याक्कै यस्तै बेलामा उहाँले यहाँ टेन्टको व्यवस्था गरिदिनु भएको थियो। हाम्रो अहिलेको जुन सरकार हुनुहुन्छ त्यतिखेर हाम्रो प्रमुख हुनुहुन्थ्यो, के अरे मेयर प्रमुख हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामी उहाँको अब यहाँ त आएको हौँ, आफ्नो न्यायको लागि आएको हो। न्याय दिएन भने अब हेर्नुहोस् हाम्रो आमरण अनसन बस्ने दिदीबहिनीहरूको अनुहार हेर्नुहोस्, यहाँ निमुखा दिदीबहिनीहरू जनचेतनाको कमी भएको कारणले ऋणमा फस्यो, आज के अरे अन्यायमा परेर गरेर। अब उहाँहरूको एउटै एजेन्डा के छ, उहाँहरूको एउटै के छ भनाइ, ऋण मिना भएन भने हामी मरेर जान्छौँ यहाँबाट, सिधा कुरा हो।
अब बालेन सरकारले तपाईँहरूको माग पुरा गर्ला त? हिजो मेयर हुँदाखेरि त सहयोग गर्नुभएको थियो आन्दोलनमा, अहिले पुरा गर्ने ठाउँमा हुनुहुन्छ।
गर्नुपर्छ, नगरे हामी त नेपाली नागरिक हो नि त, हाम्रो त अधिकारको कुरा हो नि, हामी कहाँ जाने त? हामी पीडित हुँदैमा ऋण खाँदैमा त हामी के अपराधी हो त? हामीले ऋण तिर्दैन भनेको होइन नि त। जुन ऋण लिएको छु त्यो ऋणको हामीले विगत 30 वर्षदेखि हाम्रो दिदीबहिनी जुन फँसेको छ यसमा, त्यो दिदीबहिनीको ऋणको के अरे हिसाब किताब गरोस्, दिनुपर्छ भने दिन्छु, लिनुपर्छ भने लिन्छु।
अब आन्दोलन कहिलेसम्म गर्नुहुन्छ?
त्यो अब आन्दोलनको टुङ्गो छैन, कहिलेसम्म हुन्छ कहिलेसम्म हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हजुरको शुभ नाम?
मेरो नाम मणिराम गेवाली, मेरो घर गुल्मी दरबार गाउँपालिका गुल्मी।
अब 5 वर्षदेखि तपाईँलाई माइती घरमा भेटिराखेका छौँ, कहिलेदेखि चाहिँ तपाईँ हाम्रो भेटघाट नहोला यो माइती घरमा?
यो अहिलेको दुई तिहाई बहुमतको सरकारले जान्ने कुरा हो। अब भेटघाट हुने कि नहुने भन्ने विषय हामीलाई लाग्थ्यो यो भेटघाट गर्नु पर्दैन। हामी विश्वस्त थियौँ, 100 दिनभित्र केही हुन्छ, पीडितले न्याय पाउँछन्, परिवर्तन कानुन हुन्छ भन्नेमा थियौँ। अब बालेनजीले पनि फेरि पटक पटक भन्नुभएको थियो काठमाडौँ घुम्न आउने हो, न्याय माग्न होइन भन्नुभएको थियो। तर दुर्भाग्यवश हामीलाई न्याय माग्नै आउनु पर्ने बाध्यता भएर हाम्रो भेटघाट भयो।
अब जस्तो तपाईँहरू विगत 5 वर्षदेखि पटक पटक आन्दोलन गरिरहनु भएको छ, सरकारले एक चरणमा सहमति गर्छ, यहाँहरू आन्दोलन फिर्ता लिनुहुन्छ, फेरि समस्या जहाँको तहीँ हुन्छ। यो समस्या समाधान गर्न राज्यले नचाहेको हो कि तपाईँहरूले नचाहनु भएको हो कि यो व्यवसायीहरूले चाहेनन् कि कसले चाहेन?
यो होइन, हामी त पटक पटक राज्यले भनेपछि त मान्नु पऱ्यो नि त। हामी त यही व्यवस्थाभित्र अर्थ प्रणालीमा सुधार गर्ने, परिवर्तन गर्ने र जो वित्तीय उत्पीडन छ त्यसको अन्त्य गर्ने भनेर लडिरहेका छौँ। र यसको पहिलो मारमा लघुवित्त पीडितहरू गरिब र विपन्नको वर्गको नाममा राष्ट्र ब्याङ्कको निर्देशिका नमानेर त्यसलाई अपहेलना गरेर जो उत्पीडनमा पारे, लघुवित्त पीडित परे पहिलो मारमा, र आन्दोलन त्यहाँबाट उठ्यो। अहिले त देशभरि सबै उत्पीडनको देख्न सकिन्छ। तर यो हामीले पटक पटक सबैभन्दा पहिला हामीले आन्दोलन उठायौँ, यहाँसम्म आयौँ। त्यो प्रतिवेदन कार्यान्वयन गरेको भए अहिले यो पीडितको समस्या के हल हुन्थ्यो? समग्र हल त वित्तीय प्रणालीमै आमूल परिवर्तन गर्नुपर्छ, त्यो अलि दीर्घकालीन लक्ष्य भयो, त्यसमा पनि केही राज्यले हेर्नुपर्छ, सोच्नुपर्छ। तर गरिब र विपन्न वर्गको नाममा लघुवित्त पीडितको चाहिँ समस्या प्रतिवेदन कार्यान्वयन गरेपछि धेरै समस्या हल हुन्छ त्यहाँ लेखिएको छ। त्यहाँ म स्वयं छु र डाक्टर निलम ढुङ्गाना जो डेपुटी गभर्नर हुनुहुन्थ्यो, हजुरलाई त्यो भन्नै परेन, उहाँ र मेरो संवादबाट यति राम्राहरू शब्दहरू नेपाली जनताले पीडितले न्याय पाउने शब्दहरू त्यहाँ चयन गरेर लेखिएको छ। तर त्यो प्रतिवेदन कारण हुने हो भने उहाँले पनि एउटा महिलाको पीडा होस्, यसलाई चाहिँ हल गर्नुपर्छ मणिरामजी भनेको हुनाले हामी प्रत्यक्ष संवादबाट पनि त्यो समस्या हल गर्नको लागि प्रतिवेदन हामीले 3 बुँदे असहमति सहितको प्रतिवेदन पारित गऱ्यौँ। त्यो प्रतिवेदनमा समस्या देखियो क्या, त्यो प्रतिवेदनमा सुनको गजुर छ कि हिराको गजुर छ कि जस्तो लाग्यो। आन्दोलन फेरि आउनै पर्ने बाध्यता भयो हजुर, हामी फेरि आयौँ, हाम्रो भेटघाट भयो।
जस्तो विगतमा आन्दोलन गर्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन शाहले प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूलाई नैतिक सपोर्ट गर्नुभयो अथवा धेरै सहायता गर्नुभयो।
सहयोग गर्नुभयो होइन, सहयोग गर्नुभयो उहाँले।
यति बेला सर्वशक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूका मुद्दा बिर्सिनु
त्यही विषयमा हामीले आशा राखेका थियौँ, 100 दिनसम्म हामीले बाटो हेऱ्यौँ, हामी 100 दिनको अगाडि त आएनौँ नि। तर प्रतिवेदन उहाँसँग पुग्यो। बालेन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहज्यूलाई थाहा छ, जानकारी पुगेको छ, किनभने भित्र अन्तर्संवाद गर्ने टिम हाम्रो निरन्तर लागिरहेको छ। तर यो त्यही त कार्यान्वयन गर्न त्यो कहाँ के हिरा टाँसियो कि सुन टाँसियो त्यसलाई सफा गर्नको लागि आन्दोलनको अति आवश्यकता पऱ्यो र हामी आएका हौँ। तर त्यस्तो गर्नु भएन, कम्तीमा जनतालाई एउटा भनेको कुरा यहाँ तपाईँको सबैले घन्टिया छाप हाले हाले, घन्टीमा भोट हाल्ने सायद पीडित कोही छैन है। त्यस कारण अब यताउता दुई चार 90% घन्टीमा भोट हालेका दिदीबहिनी छन् क्या यहाँ। अब त्यति भनेपछि भनेको कुरा पुरा गर्नु पर्यो। हामीलाई यहाँ आउने वातावरण नबनाइदिएको भए आज पीडित दिदीबहिनी झोला झिम्टा बोकेर सबै चाहिँ होइन आएका छन्, यो दुःख भयो नि त। चुपचाप घन्टी छाप भनेर जनताले हाले, तर त्यसको प्रतिफल पाउनको लागि नसकेपछि त के गर्ने, आउनु पर्यो। समस्या छ अहिले 20 लाखको जग्गा 2 लाखमा दिदीले नाम गरेका छन्, वृद्ध अपाङ्ग होइन सबैलाई कालो सूची राखेको छ, ब्याङ्किङ कारोबार बन्द गराइदिएको छ। ब्याङ्किङ कारोबार बन्द गराएर देशको आर्थिक समृद्धि हुन्छ त? ल हजुर पत्रकार हजुर जस्तो विद्वान हुनुहुन्छ, ब्याङ्किङ कारोबार बन्द भएपछि के हुन्छ?
सबै ठप्प भयो।
आज खरबौँ रुपियाँ ब्याङ्कमा ताला लाएर राख्नु परेको छ, त्यो पैसा परिचालन गर्नु पर्दैन, त्यो परिचालन हुन्थ्यो नि त। आज उद्योगीका सबैका त्यो कालो सूचीको त्यो ऐन छ नि, त्यो खारेज गर्नुपर्छ। त्यही भएर विशेष वित्तीय ऐन खारेज भनेको त्यो हो। अनि त्यस कारणले अब यो आन्दोलन हामी 25 जना जति आमरण अनसनमा छौँ होइन। अब यो हामीले मागको र माग पुरा नगरिकन हामी फर्किन्नौँ, मर्न परे मर्ने होइन, गोली खान परे खाने।
अब चाहिँ न्याय या मृत्यु एउटा रोज्ने वातावरणमा पुग्नुभयो।
त न्यूनतम प्रतिवेदन कार्यान्वयन नहुन्जेल हामी जाँदैनौँ।
हस्, धन्यवाद।
त्यसपछि अरूमा बहस गरौँला, छलफल बहसको वातावरण बन्ला।
यो बिचमा सरकारले संवादको प्रयास त गरेको छैन तपाईँहरूको
संवादको सरकारको तर्फबाट भएन, हाम्रो तर्फबाट भइरहेछ होइन। भयो अर्थ संहिता छलफल दुईपटक भयो, म गएँ अर्थ मन्त्रालयमा गएँ, सबै गएँ, तर त्यो निकास निक्लेन। त्यो टाँसिएका चिजलाई फाल्नको लागि हामी सङ्घर्ष गर्नै पर्ने भयो भन्ने निष्कर्षले हामी।
हस्, धन्यवाद।
धन्यवाद।
ल,
हामी आजभन्दा 4 वर्ष अगाडिदेखि मेचीको बगरमा राजा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको हस्तबाहुलीबाट दीप प्रज्वलन गरेर दुर्गा प्रसाईजीले जुन अभियानको सुरुवात गर्नुभयो, त्यो अभियानको हामी 4 वर्ष अगाडिदेखि सडक सङ्घर्ष गरिरहेका छौँ। यो पछाडि देख्नुभएका जुन आवाज बिन आवाज बोकेका नागरिकहरू छन् नि, यिनीहरूको आवाज बनेर हामी बुलन्द गरिरहेका छौँ। आज भूमिहीन सुकुम्बासी अव्यवस्थित नागरिकहरू ब्याङ्क, लघुवित्त र कालो सूचीबाट जबरजस्त तपाईँको भूमिहीन बनाइएका, ब्ल्याक लिस्टमा पारिएका, जसको आवाज तपाईँको मिडियासम्म आउँदैन, जसको आवाज तपाईँको मिडिया मार्फत आम पब्लिकमा सरकारको कानसम्म आँखासम्म पुग्दैन, त्यस्ता नागरिकहरूका आवाजलाई बुलन्द गर्दै, नेतृत्वलाई हामी बुलन्द गर्दै अगाडि बढिरहेको छौँ।
अब अहिले तत्काल चाहिँ तपाईँहरूले के माग लिएर आउनुभएको छ अहिलेको समयमा माइती घरमा?
हामीले आजभन्दा 5 दिन अगाडि माइती घर मण्डलाको यसै प्राङ्गणमा बसेर हामीले सरकारलाई 10 बुँदे ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत हामीले सरकारलाई ज्ञापन पत्र बुझाएका थियौँ। सुकुम्बासीहरूलाई आज 35 दिने सूचना जारी गरेर, एकछिन हल्ला नगर्नु न, तपाईँहरू जहाँ बस्नु भएको छ त्यहाँबाट डोटी, डडेलधुरा, दैलेख पठाउने काम भयो।
जब एउटा सुकुम्बासी भनेको हुकुमबासी जति भागिसके, सुकुम्बासीहरू आज खोला किनारमा छन्, सडकमा छन्, क्याम्पमा छन्, उनीहरू डोटी दैलेखसम्म पुग्ने उनीहरूसित सम्पत्ति थियो भने यी गरी खाने थिए। त्यसले गर्दा उनीहरू अहिले प्यारालाइसिस लागेको अवस्थामा छन्। उनीहरू जहाँ छन् त्यहीँबाट लगत उठाउनु पर्यो। अनि उनीहरूलाई कहाँ स्थायी बसोबासको व्यवस्था गर्ने हो, त्यहाँ स्थायी बसोबासको व्यवस्था
सरकारले गरिसके त सम्बन्धित स्थानीय तहलाई जग्गा वितरण गर्ने, लालपूर्जा वितरण गर्ने भनेर सुरु गरिसक्यो।
होइन। यी जति यहाँ 7 देखि 8 हजार सुकुम्बासी छन् नि राजधानीभित्र, उनीहरूको अहिलेसम्म लगत उठाइएको छैन। यहाँ गरिबी भगाउनु पर्ने, यहाँ गरिबलाई भगाउने काम भइरहेको छ। लगत उठाउन डोटी जा भन्छ, डोटीमा उसले कसैलाई चिनेको छैन। अनि हामीले के भनेको भने ऊ जहाँ बसेको छ सरकार त्यहाँबाट तिमीले लगत उठाइदेऊ, अनि डोटीमा लान्छौ कि डडेलधुरामा लान्छौ कि कहाँ लगेर राख्छौ तिमी सेटल गर, नम्बर 1। दोस्रो, ब्याङ्क लघुवित्त र सहकारीका कारणबाट आज 38 लाखभन्दा बढी नेपालीहरू ब्ल्याकलिस्टमा पर्दैछन्, उनीहरू पनि घरबारविहीन भएर सुकुम्बासी हुँदैछन्। त्यसले गर्दा सुशीला कार्की सरकारसित हामीले गरेका 12 बुँदे सम्झौताको अक्षरशः पालना गर। 12 बुँदे सम्झौता कार्यान्वयन गर्ने बित्तिकै ब्याङ्क तथा वित्तीय संस्थाको समस्या पनि समाधान हुन्छ, सुकुम्बासी समस्या पनि समाधान हुन्छ, यहाँ जुन धार्मिक हिंसा भड्किन लागेको छ त्यो समस्या पनि समाधान हुन्छ। यिनै समस्यालाई सम्बोधन गराउनको लागि नागरिक बचाउ महाअभियान नेपाल, नागरिक बचाउ दल र दुर्गा प्रसाई र धवल शमशेरको नेतृत्वमा बन्न लागेको प्रस्तावित राजनीतिक दल यिनै आवाज दिएर हामी सरकारलाई ज्ञापन पत्र बुझाएका छौँ र सरकारले हाम्रो आन्दोलनलाई व्यवस्था गर्यो। हिजोसम्म हामीलाई उसले सम्बोधन गरेन, त्यही भएर आज हजारौँ नागरिक माइती घर मण्डलामा लिएर हामी अगाडि बढ्न बाध्य हुनु परेको छ।
जस्तो विगतमा लघुवित्त र सहकारीको मुद्दा यहाँहरूले उठाउनु भयो, तर माइती घरको दृश्य त अहिले सहकारीहरू आफ्नो गुटमा छन्, लघुवित्त पीडितहरू आफ्नो गुटमा छन्, तपाईँहरू आफ्नो गुटमा हुनुहुन्छ, एकीकृत किन गर्न सक्नु भएन?
होइन, यो सबै एउटै हो, यो गुट होइन। हामी सेल्टर आफ्नो ब्यानर राख्नको लागि सेल्टरमा बसेको हाम्रो गुट छैन। मणिरामजीले नेतृत्व गर्नुभएको मिटर ब्याजीहरू, दुर्गा प्रसाईजीले नेतृत्व गर्नुभएको ब्याङ्क तथा वित्तीय संस्थाका मुद्दाहरू एउटै हुन्, व्यक्तिहरू एउटै हुन्। हामी विभिन्न ब्यानरबाट सरकारलाई खबरदारी गर्नको लागि मात्रै अहिले उभएका छौँ। हाम्रो दसौँ हजारको हाम्रो नेतृत्वमा, नागरिक बचाउ महाअभियानको नेतृत्वमा दसौँ हजार मधेस प्रदेशबाट पैदल यात्रा गरेर चाहिँ लघुवित्त ब्याङ्क तथा मिटर ब्याजी पीडितहरू आइरहनु भएको छ। कहाँ हामीसित दुई थरी छन् र हाम्रो एउटै संयुक्त आन्दोलन हो।
अब कहिलेसम्म गर्नुहुन्छ आन्दोलन, कहिलेसम्म सडकमा?
जहिलेसम्म यी नागरिकका घरबार लिलाम हुनबाट रोकिँदैन, ब्ल्याकलिस्ट फुटका हुँदैन, भूमिहीन सुकुम्बासीले न्याय पाउँदैनन्, तहिलेसम्म हामी आन्दोलन गरिरहनेछौँ।
अब जस्तो तपाईँहरूले अहिले पछिल्लो समयको सुनसरीको घटनालाई केन्द्रित गरेर आन्दोलन गर्न लाग्नुभएछ, एकातिर सुनसरीलाई सौहार्दपूर्ण वातावरणमा अगाडि बढाउनुपर्छ भनेर भन्दै गर्दा त्यहाँको आगो काठमाडौँमा किन झोस्नु भयो यहाँहरूले?
होइन, सुन्नुहोस्, हामीले आगो झोसेको होइन, हामीले अन्यायको विरुद्ध न्यायको आवाज बुलन्द पारे हो। हामीले पटक पटक सह्यौँ, धेरै पटक सह्यौँ। जस्तै हजुरको कपिलवस्तुमा गोली हानेर मान्छे मारेको सरकारले, हामी त्यति बेला पनि सह्यौँ। हेर्ने पटक पटक तपाईँको चाहिँ यस्तो आक्रमणहरू भइरहेको थिए, तर अहिले चाहिँ के भने तपाईँको चाहिँ एकदम नरसंहार तरिकाले तपाईँको ताकी ताकी छातीमा, तपाईँको चाहिँ पेटमा गोली हानेको छ। त्यस कारणले गर्दाखेरि हामीले आवाज उठायो।
होइन, कप्तानगंज घटनालाई न्यूनीकरण गर्नको लागि सरकार लागिरहेको छ, त्यहाँका स्थानीयहरू लागिरहनु भएको छ, त्यहाँको आगो काठमाडौँमा आइपुग्नु पर्ने हो र स्थानीय तहबाटै अब समाधानको प्रयास भइराखेको छ, स्थानीय स्तरबाटै लागिरहनु भएको छ। तपाईँहरूले यहाँ विरोध प्रदर्शन गर्नुको अर्थ चाहिँ के?
यस्तो हेर्नुहोस्, यो चाहिँ के हो भने हामीले तपाईँले काठमाडौँ मात्रै आवाज झोस्नु भन्नुभयो, यो त देशैभरि आगो बाल्नु पर्ने अवस्था हो। हेर्नु होइन, तपाईँको चाहिँ यो एउटा तपाईँको धर्म संस्कृतिमाथि प्रहार गर्नु ठुलो जघन्य अपराध हो, यो गर्न नहुने काम गरिरहेको छ। हेर्नुहोस्, राज्यले, राज्य आतङ्क हो। जस्तै हजुरको यति बेला सरकार के छ भने सिडिओ र सुरक्षाकर्मीलाई दोष लगाएर सरकार बाहिर उम्कन खोज्दैछ। हेर्नु, हामी त के भन्छौँ नि, अहिलेको गृहमन्त्री, नालायक गृहमन्त्री राजीनामा पनि गरिरहेछौँ, उनले राजीनामा दिनुपर्छ। उनीहरूले हिजो भनेको थियो अहिलेको सरकारले चाहिँ घोडामुनि गोली हान्न पर्ने ठाउँमा ताकि ताकि तपाईँको छाती र निधारमा गोली हानेको छ, तपाईँको पेटमा गोली हानेको छ। यो सरकार के हेरेर बसेको छ? होइन, तपाईँको चाहिँ एकपटक मात्रै भएको होइन, यो त धार्मिक संस्कृति कायम गर्नुपर्छ, हामी लागिरहेछौँ। हामीले यति बेला अन्यायको विरुद्ध न्यायको आवाज उठाएका हौँ, अरू कुरा होइन।
अब त्यो झडप त्यो त सामान्य उसमा एउटा सोमबारको, साउने सोमबारको व्रतको क्रममा भएको हल्लाका कारणले सामान्य झडप भयो, त्यसलाई तपाईँ हामी सबै मिलेर न्यूनीकरण गर्नुपर्ने होइन र? राज्य आतङ्क कहाँ भयो? राज्यले त बल प्रयोग त गर्नु परिहाल्यो नि।
सुन्नु न, यस्तो के सुन्नुहोस्, यो चाहिँ गोली चाहिँ तपाईँलाई लाग्नु पर्थ्यो पहिला, होइन? अनि सामान्य हो कि असामान्य हो थाहा हुन्थ्यो, होइन? तपाईँको चाहिँ के हो भने यस्तो घटनालाई सामान्य रूपमा नलिनु होला तपाईँहरूले। हजुरको के हो भने मान्छे मरेको छ, त्यत्रो अझको चाहिँ हजुरको लेबर चाहिँ होइन मृत्यु हुने गरी अहिले पनि चाहिँ कतिपय चाहिँ गम्भीर घाइते छन्।
तपाईँको धेरैलाई गोली लागेको छ, यसलाई सामान्य रूपमा हेर्नुहुन्छ तपाईँले पत्रकारिता गरे कति भयो?
होइन, प्रहरीमाथि नै आक्रमण गर्न गएपछि प्रहरीले आत्मरक्षा त गर्छ नि त।
सुन्नुहोस् न, सुन्नुहोस् न, प्रहरीमाथि आक्रमण गरे प्रहरी कतिजना मऱ्यो त? राज्यको सरकारमाथि कतिजना मऱ्यो होइन?
घाइते छन् प्रहरीहरू पनि, घाइते छन्।
गोली कसले हान्यो? गोली के तपाईँको चाहिँ त्यो आवाज उठाउने बोलबम जानेहरूसँग गोली थियो? यो बोलबम जाने साथीहरूसँग तपाईँ के हो भने तपाईँको चाहिँ हर्ष उल्लासका साथ तपाईँको चाहिँ हर्ष उल्लासका साथ तपाईँको चाहिँ बोलबमको लागि चाहिँ नाच्दै गाउँदै होइन, उफर बजाउँदै गाडी रिजर्भ गर्दै जाने त हो नि। जस्तो तपाईँको चाहिँ उसले मुस्लिमहरूले ठुलो ठुलो आवाजमा नमाज पढ्दाखेरि हामीले कहिले विरोध गरेका छौँ? कहिले बोलेका छौँ? तपाईँको चाहिँ हामीले कहिले विरोध गरेका छैनौँ उहाँको बारेमा हेर्नुहोस् होइन। तपाईँको चाहिँ हामीले हाम्रो धर्म संस्कृति रीतिरिवाज परम्परा चालचलन मान्न पनि भन्ने नियम कानुन छ कहीँ? राज्य आतङ्क हेर्नु सरासर, यो राज्यले गरेको गलत हो, यसलाई सामान्य रूपमा नलिनु, तपाईँले पनि नलिनु हेर्नुहोस्
अब के भयो भने चाहिँ तपाईँहरूको माग पुरा हुन्छन्, राज्यले के गर्नु पर्यो त त्यसो?
होइन। यस्तो हेर्नुहोस्, राज्यले के हो भने पहिलो कुरो गृहमन्त्री राजीनामा दिनुपर्छ, उनले जिम्मा लिनुपर्छ। एउटा तपाईँको डिआइजीलाई र सिडिओलाई सरुवा गरेर मात्र हुँदैन। बारम्बार अहिलेको सरकारले के गरिरहेछ भने डिआइजी सरुवा गर्ने, तपाईँको चाहिँ एसपी सरुवा गर्ने, जिल्ला इन्चार्ज र सिडिओ सरुवा गर्ने, दायाँमा हेरफेर गर्ने काम मात्रै गरिरहेछ। दोष उहाँहरूको टाउकोमा थुपारिरहेछ। जिम्मा त लिनु पऱ्यो नि त, सरकार उहाँहरूले चलाउनु खोज्ने होइन, चलाउने, अनि त्यो जिम्मा लिनुपर्छ हेर्नुहोस्। र तपाईँको लेखबाट चाहिँ अन्यायको विरुद्ध न्यायको आवाज हामीले उठाउँदै गर्दाखेरि न्याय पाउनु पऱ्यो, अन्याय पर्नुभएको साथीले न्याय पाउनु पऱ्यो, यो धार्मिक सहिष्णुता कायम हुनु पऱ्यो भन्न चाहन्छु।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
आउनुहोस् अगाडि तपाईँ।
ल भन्नुहोस्, भन्नुहोस्।
कोही बोल्न चाहनुहुन्छ? ल आउनुहोस्। हजुरको शुभ नाम?
यो माइती घरमा किन आएको भन्दाखेरि जुन बारम्बार हिन्दूहरूमाथि जुन अत्याचार हुन्छ, जुन गोली चलाइन्छ, हिन्दूहरूको पर्वमा मात्रै हिंसात्मक घटनाहरू, ताकि हिन्दूहरूले पर्व नमनाओस्, घरबाट ननिस्कोस् भन्ने जुन बारम्बार एउटा लेसन दिन खोजेको छ, त्यसको विरुद्धमा र सुनसरी घटनालाई त्यहाँ पीडितहरूले न्याय पाओस् भनेर हामी यहाँ माइती घरमा आएको हो।
अब कप्तानगंज घटनाको विषयमा छानबिन गर्न गृहले समिति बनाएको छ, स्थानीय तहमा पनि प्रयास भइराखेको छ। आज केही क्षेत्रमा निषेधाज्ञा कर्फ्यू हटाएर जनजीवन सामान्य हुँदैछ। तपाईँहरूले यसलाई राजनीतिकरण गर्नुभयो कि भन्ने चिन्ता हो?
हामी यहाँ राजनीति भोट बटुल्न आएको, मैले तपाईँसँग भोट मागेको छ छैन नि, मैले नै मागेको, तपाईँहरूको माध्यमबाट नै मागेको हो। अर्को कुरा, तपाईँले छानबिन समिति भन्नुभयो, कसरी छानबिन समिति? यो राज्यले त्यो घटना घट्नै नदिनु पर्ने हो नि त, गार्जियन हो नि त, जिम्मेवारी लिनु पर्दैन। तपाईँको बोलबम गर्छु हामीले महिनामा, वर्षमा हाम्रो भनौँ न 4 दिन 5 दिन यो शिवमा, यो श्रावण महिनामा महिनाको 4 चोटि, 4 सोमबार, अब 4 सोमबार हाम्रो जुन व्रत हुन्छ हामीले त्यसमा श्रद्धापूर्वक नदीको पानी लिएर शिवजीलाई अर्पण गर्ने गर्छौँ। त्यो गर्दा कुन चाहिँ समुदायलाई गाह्रो हुन्छ? तपाईँको अर्को समुदाय, जुन समुदायले हमला गरेको छ मुस्लिम समुदाय, उनीहरूले बिहान 4 बजीदेखि राति 8 बजीसम्म नमाज पढ्दाखेरि हाम्रो कानुनलाई अप्ठ्यारो हुँदैन? हामीले सही दिनुपर्ने, सही सुन भइदिनु पर्ने। अनि हामीले चाहिँ आफ्नो भजन बजायौँ, डिजे बजायौँ, लाउड स्पिकर बजायौँ, आफ्नो भजन, त्यसमा के अर्केस्ट्राको डान्स बजाएको थियो? बजाएको थियो, डिस्को डान्स भएको थियो? थिएन नि, धार्मिक गीत थियो। तपाईँलाई अप्ठ्यारो कहाँनिर भयो भन्नुहोस् त मलाई?
होइन, त्यो अब झडप नहुनु पर्ने थियो, राज्यले रोक्न सकेन, झडप भयो, त्यहाँबाट सुरक्षा प्रमुखहरू र सिडिओलाई सरुवा गर्यो, सरकारले छानबिन समिति बनाइराखेको छ, घटनाको छानबिन सत्य तथ्य आउला, दोषी देखिए कारवाही पनि होला।
हो,
राज्यले आफ्नो काम गर्दा गर्दै तपाईँहरू दबाब दिनको लागि सडकमा आउनु चाहिँ जायज हो?
यो दबाब भनेको हेर्नुहोस् है, हामीलाई यो सरकारलाई दबाब दिन्छु, सरकारले आफैले न्याय दिनु पर्यो। यो बारम्बार तपाईँको सुनसरी आज भयो, बारा, पर्सा, रौतहट, सर्लाही होइन, यो ठाउँहरूमा तपाईँहरूले कहिले पुग्नु भएको छ? ग्राउन्ड रिपोर्टिङ गर्नु भएको छ? तपाईँहरूले यहाँ काठमाडौँमा बसेर अनुमान लाउनुहुन्छ भारतीयले गर्यो। को चाहिँ भारतीय हो झिकाउन? म भारतीय हो, मेरो नागरिकता हेर्नुहुन्छ तपाईँ?
होइन, म हेर्दिनँ।
होइन। अनि भारतीयले बचायो भन्नुहुन्छ, कहाँबाट भारतीयले बचायो? तपाईँ हाम्रो ठ्याक्क 3 दिन अगाडि, म तपाईँलाई एउटा सूत्र भन्छु है, तपाईँको एक हप्ता अगाडि बङ्गलादेशबाट 9 जना मौलवीहरू आउँछन्, 2 दिन पछाडि, सरी,
ठिक छ, केही छैन।
म तपाईँलाई एउटा सूत्र भन्छु, 9 दिन पछाडि तपाईँको बङ्गलादेशबाट 9 जना मौलवीहरू आउँछन् नेपालमा, समाचार प्रकाशित हुन्छन् 9 जना मौलवी, त्यो समाचार मैले निकालिदिया हो, त्यो इन्टरनल कुरा मैले निकाले होइन नि। त्यहाँपछि तपाईँको तौली अडवामा तपाईँको पुरानो सिक्का भनेर निकालिन्छ, मैले सूत्रहरू जोड्न खोजेँ तपाईँलाई, सिक्का निकालिन्छ। त्यहाँपछि के हुन्छ, हर्क साम्पाङलाई जनकपुरमा, जबकि हर्क साम्पाङले स्वयं भनेको छ मलाई जानकी मन्दिर जानुपर्ने कुनै इच्छा थिएन, त्यहाँ मेरो कार्यकर्ताहरूले जाउँ भन्दाखेरि मात्रै गएको। भनिसके पछाडि हर्क साम्पाङको श्रद्धा छैन त्यहाँनिर, भावपूर्ण छैन भनेपछि त्यसले राजनीति गर्नु।
तपाईँहरू जानै दिनुहुन्न, अनि कसरी भावपूर्ण हुन्छ?
कसरी कसरी कसरी?
तपाईँहरू जाने बेलामा त्यहाँ देख्नु भएन जनकपुरमा के ताण्डव मचाइयो?
अनि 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 एउटा कुरो भन्छु, तपाईँ हिन्दू हुनुहुन्छ, हिन्दू हो, तपाईँलाई मक्का मदिनामा छिर्न दिन्छ? किन छिर्न दिँदैन? तपाईँको आस्था छैन।
उहाँ
सुन्नुहोस् न, आस्था छैन होइन। तपाईँले अब भन्नुभयो हर्क साम्पाङ होइन किराँती हुनुहुन्छ, म सम्मान गर्छु उहाँहरूलाई, उहाँहरू हाम्रै हुन्छ, सनातनी परिवार नै हो। तर अहिले जति पनि क्रिस्चियन भएका छन् उनीहरूको कतिको थर चाहिँ परिवर्तन भएको छ ल भन्नुहोस् त। क्रिस्चियन हुनेहरू नेपाल हेर्नुहोस्, खनाल हेर्नुहोस्, राई हेर्नुहोस्, लिम्बू हेर्नुहोस्, मगर हेर्नुहोस्, शाह हेर्नुहोस्, यादव हेर्नुहोस्, महतो हेर्नुहोस्, क्रिस्चियन त यिनीहरू छन्। म भन्छु ठिक छ, संविधानले तपाईँहरूलाई धर्म परिवर्तन गर्ने आधार दिएको छ, गर्नुहोस्, मलाई आपत्ति भएन, तपाईँको स्वेच्छा अधिकार हो। तर भइसके पछाडि तपाईँले सनातनीको त जात थर त बोकिराख्नु परेन नि। यसले गर्दाखेरि त मलाई कन्फ्युजन हुन्छ नि। तपाईँले उता गाई खान्छु भनेर कतै स्ट्याटस गर्ने, त्यो मान्छेलाई प्रमोट गर्ने, अनि यता विरोध हुँदाखेरि म किराँती भएर मलाई विरोध गर्यो, म चाहिँ थेप्चे परेँ, मलाई बाहुनले आक्रमण गर्यो भन्ने। आक्रमण त तपाईँको साँच्चीकै भन्नुहुन्छ भने प्रशासनिक दबाबमा हामी तराईका मुलका छौँ। काठमाडौँमा मधेसी मुल्क भनिदिने, बिहारी भनिदिने, तराईमा जाउँ साला यो लोक नेपाली हो, यसको लखेटो भनिदिने, उता जाउँ आफ्नै आफ्नै गाउँठाउँमा त्यहाँ धार्मिक कुरा गर्न नदिने, अनि हामी चाहिँ के गरौँ ल भन्नुहोस्, तपाईँ भन्नुहोस्।
घटनाको राजनीतिकरण गर्न खोज्नु भयो यहाँहरूले?
हामीलाई कुनै पनि राजनीतिकरण गर्नु छैन। हामी राजनीतिमा कुनै पनि आबद्ध छैनौँ। हामी स्वतन्त्र तरिकाले जति पनि घटेका घटनाहरू, हिजोका दिनमा पनि हिन्दूमाथि अत्याचार भएको छ, बार बार दमन भएको छ र अहिले आउँदै गर्दा पनि हिन्दूमाथि नै बार बार ताकी ताकी हिन्दूलाई चाहिँ टार्गेट गरेर यसरी गोली हान्दै गर्दा हामी चुप लाग्ने कुरो होइन नि। कुनै राजनीतिमा हामी कुनैमा पनि आबद्ध छैनौँ, यो आवश्यक पनि छैन।
अब सुनसरी घटनाको लागि सरकारले छानबिन गर्न समिति बनाएको छ, केन्द्रीय सुरक्षा समितिले पनि आफ्नो काम गरिरहेको छ, अब मैदानमा सेना परिचालन गरेर स्थिति नियन्त्रणमा लिन प्रयास गरिराखेको छ। सरकारले आफ्नो काम गर्दा गर्दै तपाईँहरूले दबाब दिन आवश्यक थियो र?
सरकारले भन्छ कि हाम्रो तर्फबाट गोली चलेको छैन, कुनै पनि सिडिओले भन्छ कुनै पनि हामीले यो आदेश दिएकै छैनौँ, अनि कहाँबाट चल्यो त? हामीले सोध्न नपाउने?
गोली त प्रहरीले चलायो, स्पष्ट छ।
प्रहरी भन्छ हामीले होइन, सिडिओ भन्छ मैले आदेश दिएको छैन भन्छ। यहाँ त कुरा गम्भीर छ नि त। हेर्दै जाँदा त यहाँ मुसलमानले गोली चलाएको कुरा सरासर हामीले त्यसरी बुझ्यौँ नि त। किन कारवाही हुँदैन? खुलेआम भनेको छ एउटा रोबिना खातुन जो देशद्रोही गद्दार आइमै, उसको बुढा कहाँ खाडी मुलुक बस्छ, त्यहाँबाट खुलेआम हिन्दूलाई टार्गेट गरेका छौँ यो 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 व्यक्ति भनेर त्यहाँबाट
उसको भिडियो पनि छ, सबुत पनि छ।
मैले 48 घन्टाभित्रमा गोली हान्न लगाउँछु, चाहे 5, 7, 10 लाख 15 लाख खर्च होस्, मलाई मतलब छैन, मैले पैसा जति पनि बगाउँछु म गोली हान्छु भनेको 48 घन्टाभित्र नै यो घटना घट्नु
भनेको
सरकारले सोध्नु पर्दैन, सरकारले समाउनु पर्दैन। सरकारले चाहिँ उसलाई समाउने कि अथवा हामीले के गर्ने?
अब सरकारले छानबिनको प्रयास गरिराखेको छ, समिति बनाएको छ,
हामी त्यो दुविधामा गयौँ त। हामीहरू छानबिन गर्नुपर्छ, हाम्रो माग पनि त्यही हो। दोषीलाई कानुनको कटघरामा उभ्याउनुपर्छ, खुनको बदला खुन हुनुपर्छ भन्छौँ त हामीले त। खुनको बदला खुन हुनुपर्छ, किनकि खुनको बदला के हो? थुनेर हुन्छ।
होइन? हामी त सौहार्द हुनु पर्यो नि त, शान्ति कायम गर्नु पर्यो, झडपमा झडप गरेर त हुन्छ र?
शान्ति त हामीले कहिल्यै पनि शान्ति खलल गरेको छैनौँ। हामी सनातनीहरूले कहिल्यै पनि शान्ति खलल गरेका छैनौँ। शान्ति हुनपर्छ, कुनै जातीयताको कुरा उठ्न हुन्न, जातीयताको कुरै छैन यहाँ। हाम्रो धर्मलाई बार बार प्रहार गर्दै गर्दा हाम्रो धर्म जोगाउनका लागि हामी सडकमा आएका छौँ। आज शान्तिपूर्ण भयो, आज शान्तिपूर्ण सभा भयो, सबैजना उपस्थित हुन पनि सक्नु भएन। यदि शान्तिपूर्ण कुरालाई चाहिँ सरकारले हेलचक्राइ गर्यो भने यो फेरि द्वन्द्वमा परिणत हुन सक्छ है। मैले यहाँबाट खबरदार गर्न चाहन्छु।
भनेको धार्मिक द्वन्द्व हुन सक्छ, तपाईँहरू गर्नुहुन्छ
हुन सक्छ, हुन सक्छ, किनकि उनीहरूले गर्न खोजिराखेको छ, हुन सक्छ
त।
पहिला कसले खोज्छ?
होइन? किन उनीहरूले हामीले त कसले पनि जाइलागेका छैनौँ त। उनीहरू हामीमाथि आइला होइन, आइलागेपछि हामीले चाहिँ प्रतिकार गर्नैपर्छ।
घटनाको छानबिन प्रतिवेदनै आएको छैन, सरकारले छानबिन गर्दैछ, अहिले निष्कर्ष निकाल्न मिल्छ र?
तुरुन्त छानिदिनुहोस्, दोषीलाई चाहिँ नि कानुनी कटघरामा उभ्याओस्, यस्तो हदैसम्मको कारवाही होस् कि त्यो नसोचेको कारवाही होस्, हाम्रो माग त्यही छ। आज हामीले त्यही माग उठाएर हामी माइतीघरमा आएका छौँ। तराईका विभिन्न ठाउँमा आन्दोलन भइरहेका छन्।
तराईमा चुप लाग्ने अवस्था छैन। जसको घरमा पर्यो त्यसलाई मात्रै थाहा हुने कि सबै जनतालाई थाहा हुने, सबै सनातनीहरूलाई थाहा हुने? मैले यहाँबाट सनातनीहरूलाई सोध्न चाहन्छु, तिमीहरू राजनीति भोटको राजनीति नगर, भोट ब्याङ्क नबनाऊ। जनता कुनै भोट ब्याङ्क होइन। र जनताले पनि सोध्ने बेला आएको छ कि तिमीहरू पनि भोट ब्याङ्क नबन। देशै मासिँदै गर्दा, देशको अस्तित्वै नरहँदै गर्दा जनता अब बुद्धि कहिले फिराउने, कहिलेसम्म चाहिँ नि हामीले यस्तो चाहिँ नि यहाँ सधैँभरि सधैँभरि अब एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, बार बार यो दमन, यो अत्याचार, यो हिंसा कति सहने? त्यसैले जनताले बेलैमा बुद्धि फिराओस्, नत्र भने देश दुर्घटना दिन जान सक्छ। अनि एउटा भाइको कुरा पनि छ, त्यो भाइले हेर्नु है, यहाँ 2 वर्ष अगाडि, भाइको नाम भनिदिनुहोस् यहाँ मिडियामा।
अलि अगाडि आऊ त, अलि अगाडि आऊ त।
मेरो नाम रूपेश यादव हो, मेरो घर सर्लाही जिल्ला मलङ्गवामा हो।
हजुरको के भयो, के भयो चाहिँ
अब यो लुकेको घटना है, यो लुकेको घटना यो 2 वर्ष अगाडि चाहिँ नि मुसलमानले खुकुरी हानेर चाहिँ यहाँ देखाइदिनुहोस् त, यहाँ यसरी यहाँ खिचिदिनुहोस् त,
यो दुई साल दुई खुकुरी हानेर त्यो कृष्ण जन्माष्टमीको दिन मूर्ति सिलाउने बेलामा 20 जना मिलेर अनि खुकुरीले प्रहार गरे।
हेर्नु है 20 जना मिलेर, तर उनीहरू फरार छन्। यो अवस्था त, यो त लुकेको अवस्था भयो।
अहिलेसम्म कारवाही भएको छैन त्यो मान्छे।
यस्ता घटनाहरू कति रहेछन् त तराईमा, हेर्नुहोस् त, पहिल्यैदेखि खेप्दै आएका।
तपाईँको चाहिँ के भएको थियो? अलि यतापट्टि आउनु त थोरै। हजुरको चाहिँ के भएको थियो?
मैले सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवामा मूर्ति सिलाउने बेलामा कृष्ण जन्माष्टमीको हामी सबैजना मूर्ति सिलाउने बेलामा डिजे सिजे गानासाना बजाएर हामीहरू हिँडिरहेको थियो। हिँड्दै बेलामा के भयो, त्यो गरम पानी अनि फोहोर पानी त्यो माथिबाट फालिदियो मूर्तिको। अनि यहाँ हिन्दूहरूले हल्ला गरियो, कसले फालेछ कसले फालेछ, प्रशासनलाई पनि भन्यो। अनि त्यस्तै हुँदाखेरि मैले भनेको है म कामबाट आइरहेको छु, म घर जाँदा। म घर जाँदाखेरि यिनीहरू एउटा घरभित्र 20 जना लुकेर थियो। अनि मेरो मुखमा अबिर सबिर अनि मेरो कन्धामा राम्रो राम्रो गम्छा थियो। अनि त्यस्तै हेरेर यिनीहरू 20 जना मलाई समातेर भन्छ, एउटा हिन्दूलाई समातिसक्यो आइज सबैले। अनि आउँदाखेरि मसँग फाइटिङ साइटिङ सबै गरेर अनि सबैको हातमा खुकुरी थियो, रड थियो। त्यसै बेलामा यिनीहरू 20 जना समातेर अनि मलाई खुकुरी हानिदियो।
तपाईँले कहीँ रिपोर्ट गर्नुभयो कि गर्नु भएन?
मैले रिपोर्ट गर्यो, मुद्दा पनि चलाएँ, तर प्रशासन त्यो मान्छेलाई अहिलेसम्म समातेको छैन।
अहिलेसम्म उनीहरू फरारै छन्।
3जनालाई मात्र समातेको छ अनि 12 जना अहिलेसम्म फरार छ। अरे आएर यिनीहरू आउँछ, घरमा आउँछ, घुमेर गइहाल्छ, तर प्रशासन अहिलेसम्म केही कारवाही गरेको छ।
यो कति वर्ष अगाडिको घटना?
2 वर्ष अगाडिको हो।
के भन्न चाहनुहुन्छ सरकारलाई, गृह मन्त्रालयलाई के आग्रह गर्नुहुन्छ?
त्यो म सुदन गुरुङजीलाई अनि बालेन शाहजीलाई त्यस्तो अगर भयो भने, अगर कारवाही नभयो भने मुस्लिमहरूलाई नभहुँदाखेरि अब हामी हिन्दूहरू चुप लगाएर बस्ने बेला छैन। आज एउटा सालमा 10वटा हिन्दूलाई मात्र मारिन्छ मुस्लिमहरूलाई, त्यो सबुत पनि हामीहरूसँग छ। अनि सरकार न कारवाही गर्दाखेरि अब हामी हिन्दूहरूलाई छुट दिइहाल्नु, हामी आफै देश हामी आफै सफैया गरिहाल्छौँ। जुन भयो भने हामीहरू आफै देश सफैया गरिहाल्छौँ। जुन सरकार आयो भने हिन्दूमाथि दमन किन हुन्छ? सरकारलाई जवाब दिनुपर्छ नि। यो रोहिङ्ग्या बङ्गालीहरू कहाँबाट आयो? त्यो यिनीहरू उसको नागरिकता बनाएर सबैले राख्छ। कसको? सरकारलाई फन्डिङ भइरहेछ, बङ्गलादेश पाकिस्तानबाट सरकारलाई फन्डिङमा भइरहेछ, अनि उनीहरूलाई संरक्षण दिइरहेछ। जहिले पनि हिन्दूहरूलाई किन गोली हान्छ, किन खुकुरी प्रहार हुन्छ?
हवस्, धन्यवाद यहाँलाई।
त्यही यो घटनाले तपाईँको के बुझाउँछ भने सरासर एकदम हिन्दूमाथि दमन भइराखेको रहेछ।
जय
सबैले बाहिर ओकल्न सकिराखेका छैनन्। तराईमा धेरै हिन्दूलाई मारिराखेका रहेछन्, सबै गुपचुप बनाइराखेका रहेछन्। पैसामा बिकेका हुन् कि के हुन्, यसको सत्य तथ्य अब सबै छिटै बाहिर आउँछ। सबैले चाहिँ नि प्रतीक्षा गरौँ। अब यो यदि सरकारले राम्रोसँग काम गर्दैन भने अब हेक्का रहोस्, जे पनि हुनसक्छ।
हिन्दूहरूलाई।
जहाँ अहिले झडप भएको छ, जहाँ एकजना नागरिकले ज्यान गुमाउनु पर्यो, 12-14 जना घाइते हुनुहुन्छ, त्यही ठाउँको स्थानीय बासिन्दा तपाईँ, के भएको थियो?
हजुर,
तपाईँहरूको समाज चाहिँ कस्तो हो पहिलाबाट?
पहिलाबाट नै हिन्दूमाथि दमन गर्दैछ मुस्लिमहरूले। पटक पटक यो घटना चाहिँ हाम्रो हरिनगरमा अनि देवानगञ्जहरूमा यस्तो यस्तो घटना परे जसो हिन्दू चेली बेटीमाथि प्रहार गर्ने क्रम यस्तो यस्तो गरिरहेको छ उनीहरू।
यो सोमबार चाहिँ के भयो, आइतबार राति चाहिँ के भएको थियो? तपाईँले बुझेअनुसार चाहिँ के हो त्यो घटना?
सोमबार चाहिँ बोलबम,
आइतबार राति
आइतबार राति बोलबम त्यो डिजे लिएर चाहिँ कोसी छ कि हाम्रो कोसी टपु, कोसी कटान, अनि उता जल भरेर आउने त्यो अनि जल चढाउने भोला बाबालाई होइन, त्यही क्रममा डिजे नबजाउनु उनीहरू एकैचोटि सबैजना आएर एट्याक गरेको छ। अनि त्यसपछि बत्ती गयो, तुरुन्तै बत्ती गएपछि अनि गोली चल्न थाल्यो।
गोली चाहिँ कसले चलायो? यहाँ अब अलिक कन्सपिरेन्सी पनि आयो, प्रहरीले चलाएको हो कि होइन भन्ने कुरामा पनि कन्फ्युजन छ।
त्यति बेला चाहिँ हावा त्यो न पानी आएको थियो न हावा बिहार आएको थियो, केही पनि नआएको बेला पनि बत्ती काट्ने, अनि बत्ती काट्ने 2 घन्टासम्म बत्ती काटेर तुरुन्तै अनि गोली चल्न थाल्यो। पुलिसहरू सशस्त्र प्रहरी हुँदा हुँदै तर पनि गोली एकैचोटि चलाउने, सबैलाई अलिक गोली चाहिँ कम्मरमाथि नै सबैलाई हान्ने, मर्ने गरी हानेको छ। त्यस्तो गरेर प्रहरीको मिलोमितोमा यो यस्तो भएको छ।
अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ, के भयो भने न्याय हुन्छ? अब त्यो घटनालाई कसरी न्यूनीकरण गर्ने?
यदि सरकारले यदि हामीहरूलाई सुरक्षा दिन सक्दैन, हामीलाई हतियार बोक्ने अधिकार दिनु, हामी आफै सुरक्षा, हामी हिन्दू।
त्यसले त फेरि द्वन्द्व निम्त्याउँछ नि त, मुस्लिमसँग फेरि तपाईँहरू लड्ने, मुस्लिमले तपाईँहरूसँग लड्ने।
अनि सरकारको ध्यान आकर्षण जाओस् त्यो माथि। पटक पटक यो घटना दोहोरिँदैछ। हामी दमन मात्रै सहने, बङ्गालीहरू पुरै बाहिरको पाकिस्तानीहरू, त्यो रबिना खातुन, जुन रबिना खातुन छ त्यसको हस्बेन्डले मसँग भिडियो पनि छ, त्यो 10 लाख 1 करोड जति लाग्छ सबैलाई गोली हानिदिन्छु, त्यस्तो यस्तो यस्तो भिडियो बनाएको छ।
त्यसको 24 घन्टा पनि गोली चल्यो,
48 घन्टाको अल्टिमेटम दिएको थियो, 24 घन्टामा गोली चलेको छ।
त्यो भनेको त्यो घटना चाहिँ प्लानिङ गरेर घटाइएको हो।
यो घटना चाहिँ प्री प्लानिङ हो। यो घटना
यसको निष्पक्ष छानबिन होला त? यहाँहरू माग त उठाइरहनु भएको छ।
हामीहरू माग उठाएको 2 दिन अहिलेसम्म यो पनि थाहा लागेको छ गोली चलाउने।
2 दिन भइसक्यो, अहिलेसम्म भएको छैन त। 2 दिन सुन्नु नि, गोली चलाउन एकछिन, गोली चलाउन 1 मिनट लाग्यो, छानबिन 2 दिन भइसक्यो, अहिलेसम्म भएको छैन।
समिति बनेको छ, अब प्रक्रिया हुन्छ नि त छानबिन।
गोली चलाउन 1 मिनट मात्रै लाग्यो, छानबिन हुन कति 1 साल 1 वर्ष लाग्छ र। सिडिओलाई सर्वा किन गरो? सिडिओलाई सर्वा गरेर मान्छे जिइहाल्छ र त्यो फेरि जहाँ गयो सिडिओ त्यहाँ फेरि त्यो त्यही दङ्गा हुन्छ, बुझ्नुभयो?
हामी यो घटनालाई लिएर तपाईँ हामीलाई यो घटना तपाईँ आज प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, तर खासमा यो घटना एकछिन, तर यो उहाँले हेर्नु,
यो रबिनाको हस्बेन्ड यो चाहिँ 10 लाख 15 लाख करोडमा जतिमा म गोली ठोकेको छु अल्टिमेटम यो दिएको थियो। यो भिडियो साहिलको हो, यो बाहिर बस्छ पाकिस्तानमा।
त्यो त्यो 48 घन्टा नभइकन
गोली चल्यो।
अब 24 घन्टामा गोली प्रहार गरेको।
घन्टाको सुरु भयो।
सशस्त्र प्रहरीले के भन्यो कि हामीले दुई समय बिच झडप भयो, नियन्त्रणको लागि गोली चलाएको होइन, ठिक छ। नियन्त्रणको लागि गोली चलायो भने त्यहाँ दुवै समुदाय बिचको मान्छे थियो, त्यहाँ दुवै समुदाय बिचको मान्छे थियो भने दुवै समुदाय बिचको मान्छेलाई गोली लाग्नु पर्थ्यो।
त्यसमा नि हवाई फायर गरेको थियो। मेरो नाम सुरज कुमार मेहता,
हिन्दूलाई मात्रै 10 जनालाई गोली लाग्यो, त्यसमा पनि एकजना त्यहाँ स्पट नै डेड भइसक्यो, जसको नाम हो हाम्रो प्रिय साथी ओम प्रकाश मेहतालाई त्यहाँ घटनास्थलमा नै स्पट डेड भइसकेको
ओम प्रकाश मेहता। ओम प्रकाश मेहता।
तपाईँ पनि कप्तानगञ्जकै होइन?
छ। म कप्तानगञ्जकै, हामी सबै
हामी
हामी देवानगञ्जको
कप्तानगञ्जकै, हामी सबै।
एकछिन यो घटनालाई लिएर तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुभएको छैन होला, तर हामी यो घटनालाई 3 महिना पहिलादेखि नै हामी नियन्त्रणमा देखिरहेछौँ क्या, प्रत्यक्ष पारदर्शी छौँ क्या यो घटना लिएर।
3 महिनादेखि।
3 महिना अगाडिदेखि मोहरमको बेला यो घटना तपाईँलाई त्यो देवानगञ्ज कस्तो भन्ने ठाउँ हो भन्दाखेरि देवानगञ्ज हरिनगरमा पनि योभन्दा पनि जीवन मेहता भन्ने एउटा वडा पालिका अध्यक्षकै छोरा या उहाँकै रिलेटिभले डाइरेक्ट एट्याक गरेको थियो क्या त्यो जीवन मेहतामाथि। त्यो घटना त्यो एरियामा हुँदै गर्छ क्या। यो घटना तपाईँलाई मैले मोहरमबाट स्टार्ट भएको, त्यो झन्डाको विषयवस्तुलाई लिएर भएको हो। त्यो मुसलमानहरू कस्तो छ कि तपाईँहरूले देवानगञ्जकै कुरा गरौँ भने म एउटा मुसलमानको मात्रै जान्छु जो शिक्षित छन्, एउटा मात्रै मुसलमान जो शिक्षित छन्, जो आजको घटनालाई पनि अगेन्स्टमा जानुभएको छ, आफ्नै जातिको अगेन्स्टमा जानुभएको छ, त्यो मुसलमान मात्रै मुसलमान म मान्छु। र देवानगञ्जको मुसलमानको कुरा गर्ने हो भने अशिक्षित, एकदमै अशिक्षित र अशिक्षित छन्।
मदरसामा पढ्ने सबै अशिक्षित नै हुन्छ क्या दाइ।
र एउटा कुरा चाहिँ म के प्रश्न पारेँ, म एउटा तथ्याङ्क कार्यालयको कर्मचारी पनि हुँ र त्यो हिसाबले मैले केही दिन अगाडि नै त्यो मदरसा जहाँ घटना भएको छ मैले स्थलमा त्यो मदरसाको रिपोर्टिङ लिएछु कि मैले डाटा लिएको छु। त्यो डाटामा मैले के देखेँ भन्दाखेरि 2 करोड जतिको ट्रान्जेक्सन हुँदो रहेछ है, 2 करोडको ट्रान्जेक्सन हुँदो रहेछ। र त्यहाँको विद्यार्थीहरू रौतहट, सर्लाही 27-28वटा शिक्षकहरू हुनुहुन्छ, जसमा 25वटा मुसलमान शिक्षक इन्डियाको हुनुहुन्छ। भन्नाले तपाईँले जानुभयो भने तपाईँलाई यसैकै डर हुन्छ क्या त्यो मदरसामा, त्यस्तो टाइपको हामीलाई छिर्ने पनि दिँदैन, एउटा वातावरण त्यस्तो टाइपको एकछिन हो, त्यही भएको
यो प्री प्लान त्यही मदरसाबाट पनि भएको, त्यहीँबाट भएको।
मदरसाबाट निस्किएर नै त्यो
प्री प्लान एकदम क्या। तपाईँले यो घटनाले एकदम हेर्नुहुन्छ भने नि। अनि अर्को कुरा मिडिया साथीलाई म एउटा के अनुरोध गर्न चाहेँ, तपाईँहरूले झुटोको अलिकति फैलाउनुहुन्छ क्या। हाम्रो देवानगञ्ज गाउँपालिका हो तर नगरपालिका लेखिया हुन्छ। यो अनलाइन खबर मैले ठुला ठुला मिडियामा यस्तो गलत अफवाह देखेँ क्या। अनि प्रहरीले गोली हानेको कुराहरू जुन छ यसमा तपाईँहरूले कहाँदेखि त्यो कुन तपाईँहरूले कहाँदेखि त्यो सूचना पाउनुभएको छ?
त्यो त प्रहरीले जे सूचना दिन्छ, गृहले जे सूचना दिन्छ, त्यो सूचना
धेरै गलत सूचना पाउनुभएको छ तपाईँहरूले। हजुर,
त्यो त प्रहरीले गृहले दिन्छ नि त सूचना त हामीलाई।
तपाईँलाई गृहले लिनुभएको छ र
दिन्छ नि।
आधिकारिक हेर्नु यस्तो छ, यो घटना जुन भएको छ यो घटनालाई हाम्रै माननीय स्वास्थ्य मन्त्री निशा मेहता हुनुहुन्छ, यो जुन जसको मृत्यु भएको छ ओमप्रकाश मेहताको, डाइरेक्ट उहाँकै सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ उहाँ। राज्यले सरकारले जुन स्टेप चाल्नुपर्ने हुन्थ्यो, एउटा डिले गरेर एउटा स्टेप भनौँ न, त्यो चालिसक्नु भएको छ उहाँहरूले। अहिले जति पनि क्षतिपूर्ति भइरहेछ नि, म सम्पूर्ण मिडिया साथीहरूलाई के जानकारी गराउन चाहेँ, त्यो घटनाको अलिकति सबै साथीहरू हाम्रै साथी हो र सबैको कुरा अहिले पनि हामीसँग अपडेट भएर मात्रै तपाईँलाई जानकारी गराएँ। त्यो जति पनि साथी छ सबैको खर्चहरू, सबैको पारदर्शिता तपाईँको नियन्त्रणमा हाम्रै निशा मेहता जुन स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँकै छत्र छायामा सबै कुरा भइरहेछ अहिलेको अपडेटमा है। र गुरुङज्यूलाई हामीलाई के चाहिएको छ भन्दाखेरि, हामी देवानगञ्जवासी अहिले हामीले के चाहिएको छ, त्यो एरियामा बारम्बार घटना भइरहन्छ। यो घटनाको कसैले जिम्मेवार लिनुपर्ने हो भने त्यो वडा अध्यक्ष हुनुहुन्छ नि अनिल भगतज्यू, उहाँनिर धेरै पहिला कुरा आएको, मैले भने नि तपाईँलाई 3 महिना अगाडिकै हामीलाई थाहा छ। म बिचमा एक हप्ता अगाडि घर पनि गएको थिएँ, त्यहाँ मैले जाँदाखेरि थाहा हुँदाखेरि मैले स्थानीय सोद्धाखेरि त्यो झन्डाको विषयमा अझै त्यतिकै छ। वडा अध्यक्षले समयमै चाहेको भए यो घटना त्यहीँ अन्त हुन्थ्यो, पालिका अध्यक्षले समयमै समन्वय गरिदिएको भए यो घटना त्यहीँ समाप्त हुन्थ्यो। घटना अगाडि बढ्ने केही छँदै छैन। र रह्यो कुरा हाम्रो हिन्दूमाथि, त्यो हिन्दूमाथि अब त तपाईँहरूले मधेस प्रदेश लगातार देखि नै राख्नुपर्छ, त्यो विषयमा म आज बोल्दिनँ, बोल्न त धेरै इच्छा छ नि, भनिन्छ नि भाषण। आज म गर्वको साथ के भन्न चाहन्छु भन्दाखेरि त्यो सरकारलाई र जुनले लापरवाही गरेको छ, भाषणको लागि धन्यवाद, झुटो आश्वासनको लागि धन्यवाद।